एरिना विशेषमा यहाँलाई स्वागत छ। एरिना विशेषमा आज हामी कुराकानी गर्नेछौँ यो देशमा अहिले भइरहेको परिस्थितिमा जनताले चाहेको पार्टी भनेर बारम्बार भनिरहने एकीकृत माओवादीको भूमिका कस्तो रहनेछ अबका लागि र कस्तो रह्यो यो बीचमा। आज हामी सो विषयमा कुराकानीका लागि अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ पूर्व लडाकु तथा एकीकृत माओवादीका सुनसरी जिल्ला कमिटी सदस्य नवराज मैनाली। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक पुष्करजी।
आरामै हुनुहुन्छ?
आरामै छु।
नेपाल 3 प्रदेशमा थियो, 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्र। रमाइलै थियो। 52 सालमा तपाईँहरू आउनुभन्दा अगाडि तपाईँहरू आउनुभयो, 58 59 सालतिर उत्पात जस्तै भयो, 61तिर गएर तपाईँहरू पनि सरकारमा प्रवेश गर्नुभयो, 61 62को आन्दोलन पछाडि गएर। अनि तपाईँहरूले नारा लाउनुभयो, होइन सङ्घीयता चाहिन्छ, केन्द्रीय सरकारबाट भएन, सङ्घीय राज्य नै चाहिन्छ भनेर लाउनुभयो। त्यो 3 प्रदेश तपाईँहरूलाई पाच्य नभएको कारण के होला र प्रदेशको यति चर्को नारा लगाउनु भयो जो अहिले धेरैतिर बिस्तारै असर देखिरहनु भएको छ, के कारण होला?
पहिलो कुरो त हेर्नुहोस्, कुरो के छ भने हाम्रो पार्टी 47 सालको संविधान पछाडि हाम्रो पार्टी जब निर्माण हुने प्रक्रिया थियो, त्यो प्रक्रियाकै सिद्धान्तलाई टेकेर हामीले त्यतिखेर नै गणतन्त्र, सङ्घीय गणतन्त्र, पहिचान सहितको सङ्घीयता, अन्तरिम संविधान र संविधान सभाको चुनाव र संविधान सभाबाटै संविधान बन्ने भनेर हामीले घोषणा गरेका थियौँ। त्यहीँदेखि नै हामीले आन्दोलन सुरुवात गरेका हौँ। अब त्योभन्दा अगाडि जुन तपाईँले चाहिँ रमाइलो थियो भन्ने खालको कुरा गर्नुभयो, एकात्मक राज्यले काहीँ पनि जनतालाई प्रत्याभूति, अधिकारको प्रत्याभूति होस् या शान्तिको प्रत्याभूति होस्, सुशिक्षित गर्ने र शिक्षित गर्ने कुराहरू कहिले पनि गरेन। त्यसले गर्दाखेरि हामीले आन्दोलन थाल्यौँ र आन्दोलनकै प्रक्रियाबाट अहिले सङ्घीय गणतन्त्रतिर देश उन्मुख छ, संविधान जारी हुने प्रक्रिया छ भनेदेखि केही भागहरूमा आन्दोलन चर्किएको छ, केही ठाउँमा आन्दोलन ब्रेक हुँदै र आन्दोलन गर्ने प्रक्रियाहरू जारी छन्।
जस्तो एउटा केन्द्रीय सरकारको भूमिकामा जस्तो तपाईँले भन्नुभएको विचारमा सबै सहमत हुन्छन् र मैले भनेकै विचारमा सबै सहमत हुन्छन् भन्ने त हुँदैन, होइन? जसरी एउटा पार्टीलाई मात्रै सबैले मान्थे भने यति धेरै पार्टी खोल्दैन थिए र कसैले बहुमत या कसैले अल्पमत पाउँदैन थियो। तर केन्द्रीय सरकारको चुक के थियो? केन्द्र सरकारले कहाँ कसर बाँकी राख्यो जसको कारण अहिले तपाईँहरूले भने जस्तै विभिन्न वर्ग सम्प्रदायहरू चाहिँ उठिरहनु भएको छ कि होइन सङ्घीय चाहिन्छ भनेर? के चुक गर्यो, के गल्ती गरेको छ केन्द्रीय सरकारले?
केन्द्रीय सरकारले मुख्यतया जनताको अधिकारमाथि हस्तक्षेप गर्यो। जनताले पाउनुपर्ने जुन अधिकारहरू थिए, अग्रगामी अधिकारहरू, त्यो नै एकीकृत राज्य सत्ताले कब्जा गरेकै हो र त्यसको विरुद्धमा हामी लाग्यौँ, हाम्रो पार्टी लाग्यो र नेपाली जनता लागे। नेपाली जनताले कहिल्यै पनि केन्द्रीय सत्ता चाहिँ लागू हुनुपर्छ भनेर अघि के अरे लागू हुनुपर्छ भन्ने खालको कुरा गरेन, त्यसलाई भिन्नता, मत भिन्नता नै राखे। र केन्द्रीय सरकारले गर्ने गलतहरू के हुन् भन्दाखेरि जुन विकास निर्माणका कुराहरू, शिक्षाका कुराहरू, जनताको अधिनायकत्वको कुराहरू, यी कुराहरू कुनै पनि प्रत्याभूति गरेनन्। कुनै एउटा गल्ती मात्र होइन, उसले त धेरै गल्तीहरू गरेका छ सङ्घीय सरकारले, केन्द्रीय सरकारले त। र त्यसको परिणाम हो अहिलेको आन्दोलन हुनु र संविधान पनि एउटा प्रक्रियामा जानु चाहिँ।
जस्तो घरि 6 प्रदेश भनेर सरकारले मुख खोल्यो, घरि 7 प्रदेश भनेर मुख खोल्यो, होइन? यो यति धेरै मत विमत राख्नुको कारण चाहिँ के होला सरकारको चाहिँ? कि सरकार एउटा शासन आफूले बोलेको कुरालाई ड्याङ्ग लागू गर्न सक्दैन, चाहे उसले जुनसुकै शक्तिको प्रयोग गरेर कि, अथवा जनतालाई पीडा पनि नहोस्, जनताले पनि के भन्छन् भनेर जिस्काइरहेको के हो?
यो सरकार त पहिलो कुरो के हो भनेदेखि उसलाई जनताको भावना के हो भन्ने नै बुझिया छैन। अहिलेको सरकार जुन छ, कङ्ग्रेस र एमालेको संयुक्त सरकार, उसले जहिले पनि जनताको भावनाप्रति चाहिँ हस्तक्षेप गरि नै रह्यो। र जुन तपाईँलाई अहिले एउटा एकात्मक राज्य प्रणाली जस्तो थियो त्योभन्दा क्रूर भएर अहिले सरकार गइरहेको अवस्था छ। तपाईँलाई मधेसमा अहिले आन्दोलन भइरहेको छ, लिम्बुवानमा आन्दोलन भइरहेको छ, थरुवटमा आन्दोलन भइरहेछ, तर सरकार चुपचाप बसिरहेको छ। र 6 प्रदेश पनि चाहिँ, यो पनि चाहिँ 6 प्रदेश पनि चाहिँ तपाईलाई चाहिँ माओवादीको एक बलले मात्रै भएको
होइन, जस्तो काङ्ग्रेसले हिजो 6 प्रदेशको कुरा गर्दाखेरि एमाले 8 प्रदेशको कुरा गर्दा तपाईँहरू त त्यतिखेर 14, 12, 10 सम्म आइपुग्नु भएको थियो। अहिले त फेरि मिल्नुको विकल्प
होइन। हामीले लचकता अपनाएको हो, हामीले हाम्रो पार्टीले लचकता अपनाएको हो र हामी अहिले पनि हाम्रो बाध्यताले गर्दाखेरि, हाम्रो पार्टीको बाध्यताले गर्दाखेरि जनताले संविधान को घोषणा तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले युद्ध गर्यौ र तिमीहरूले बनाउनु पर्छ भन्ने जुन जनताको आदेश थियो त्यो मात्रै पालना गरेको हामीले। हामी त अहिले पनि नैतिक रूपमा भित्री भावनात्मक तरिकाले त अहिले पनि 6 प्रदेश 7 प्रदेशमा त हामी के अरे सहमत छैनौँ र हामी ठुला समूहका कार्यकर्ताहरू नेताहरू त्यो सहमतमा छैनन्। अध्यक्षलाई एउटा प्रेसर हुनु एउटा कुरा रह्यो, तर वास्तवमा हामीलाई चाहिँ त्यो चाहिँ सहमति छैन। हामीले त 14 प्रदेशको खाका लिएकै हो, नयाँ नेपाल निर्माण गर्ने भनेर ल्याएकै हो, त्यसलाई नमान्नुको आज पराकाष्ठ हो। तपाईँलाई 6 प्रदेशमा जुन पहिलोचोटि सहमति भयो
हिजो देशमा निकै समय दङ्गा पनि भड्क्यो, जस्तो आजभन्दा अगाडि तपाईँहरूकै कारणले गर्दाखेरि माओवादीले चर्को विरोध पनि गर्यो, अन्तिममा 10 भन्दा तल झर्दै नझर्ने अडान समेत लिएको थियो। त्यो लचकता एकैचोटि आएर 6मा कसरी स्वीकार गर्यो? के मोह पायो त, के मिठास पायो त?
त्यस्तो मिठास पनि केही पाएको छैन। हामीले एकीकृत होइन, हामीले पहिचान सहितको एकीकृत आन्दोलन गर्ने भन्यौँ।
होइन, हिजो
हामीले एकीकृत आन्दोलन गर्दाखेरि हिजो थरुवट पनि उठेन, मधेस पनि उठेन। हामीले कम्तीमा एकीकृत आन्दोलन गरौँ न त भन्दाखेरि अब खास कुरा चाहिँ के हो भने तपाईँले भने जस्तै हामीलाई त्रुटि भएकै हो र जो अहिले आन्दोलन गरिराख्नु भएको छ उहाँहरूबाट पनि त्रुटि भएकै हो। पहिचान चाहिँ सबैलाई चाहिने, तर संविधान सभाको निर्वाचनमा चाहिँ तपाईँलाई चाहिँ पहिचान सहितका दलहरू चाहिँ मत भिन्नता राखेर मोर्चाबन्दी नगरिकन चाहिँ चुनाव लडे, त्यसको परिणाम हो पहिचानवादीहरूले बिगारेको हो।
तपाईँहरूले त्यो अपेक्षा गर्नुभयो जस्तो अहिलेको चाहिँ संयुक्त मधेसी मोर्चा आयो आन्दोलनमा, लिम्बुवान पनि आयो, थरुवट पनि आयो, मौन किन छ त सरकार फेरि?
सरकारले त काम गर्न सकेकै छैन, सरकारले कुनै पनि हालतमा काम गर्न सकेका छैन। सरकार एउटा उसले चाहिँ दमन गर्ने जुन प्रक्रियाहरू गरेका छ त्यो चाहिँ तत्काल रोक्नुपर्छ। मधेसको आन्दोलन, लिम्बुवानको आन्दोलनलाई
होइन, यो त जो विपक्षमा रहन्छ या असन्तुष्ट प्रत्येक पार्टीले एउटा पार्टी छ भन्ने एउटा परम्परा नै बसाउनु पर्छ।
होइन होइन, हाम्रो त्यस्तो होइन। हामीले त जनयुद्ध होइन होइन, हामीले त जनयुद्ध कालदेखि नै कङ्ग्रेस र एमालेसँग नै त हो। कङ्ग्रेस र एमालेकै संयुक्त सरकार राजा हुँदाखेरि पनि त हामीले चुनाव युद्ध लड्या होइन र? हो नि, हो। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ सेना तत्काल फिर्ता गर, सशस्त्र प्रहरीहरू फिर्ता गर, आन्दोलनलाई दमन नगर भन्यो नि त।
तर यसो जस्तो अहिले तरिकाले सङ्घीयता मागिरहनु भएको छ नि सबैजनाले, तपाईँहरू पनि सङ्घीयताको त एउटा बीजारोपण तपाईँहरू पनि हो होइन?
होइन, तपाईँलाई म छोटो कुरा, तपाईँलाई चाहिँ हामीले संहितामा माग्दाखेरि जुन तपाईँले चाहिँ अन्तरिम संविधान भन्यो, अन्तरिम संविधानमा चाहिँ संघीयता उल्लेख भएन, त्यहाँनिर नलेखिसकेपछि त्यो संघीयता चाहिँ कसले स्थापित गर्यो भन्दाखेरि 64को मधेस आन्दोलनले, 63-64को मधेस आन्दोलनले स्थापित गरे हो। त्यो स्थापित भएका सम्झौताहरूलाई किन आज सरकार चाहिँ पुरा गर्न चाहँदैन? आदिवासी जनजाति महासङ्घसँग पनि तपाईँलाई सम्झौता गरिया छ, तपाईँलाई चाहिँ लिम्बुवान सङ्घीय लिम्बुवान पार्टीसँग पनि चाहिँ सन्जुवाङ पालुवाङ आफै बसेर चाहिँ
केही हेरफेर हुन सक्छ नि त्यो विधामा, या केही फरक अहिलेको समय परिस्थितिमा होला, सरकार मौन बस्नुको या सरकारले त्यो कुरालाई स्वीकार गर्न नसक्नुको?
होइन। अब यो त के हो भनेदेखि सरकार त होइन, सरकार त यस्तो हो, सरकार त हाम्रो देशको नेताहरू जो हुनुहुन्छ इमान्दारी र निष्ठाको राजनीतिक नभएकै हो।
समर्थन केलाई भन्ने, अल्पसङ्ख्यकलाई कि बहुसङ्ख्यकलाई भन्ने कुरा आउँछ नि।
निष्ठाको राजनीतिक नभएकोले गर्दाखेरि
हिजो तपाईँसँग पनि देश थियो, हिजो तपाईँसँग पनि सरकार थियो।
होइन, हामीसँग सरकार थियो तर हामीलाई के थियो, हातखुट्टा बाँधिया थियो। हामीसँग बहुमत पर्याप्त हुँदा हुँदै पनि हामीले चाहिँ सङ्घीयतातिर लानुपर्छ भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस र हामीले प्रक्रियाबाटै सुरु गर्नुपर्छ भन्दाखेरि त हामी त कङ्ग्रेस र एमालेलाई उनीहरूले त रोस्टम घेराउ गरे नि त, तर हामीले त रोस्टम घेराउ गरेन। उनीहरू कतिसम्म नैतिक गिरेका हुन् उनी कङ्ग्रेस र एमाले भन्ने पार्टी त अहिले त जनताले त प्रत्यक्ष देखियो। हाम्रो पालामा मधेस आन्दोलन कति भएको थियो र त्यसले स्थापित कति गर्यो। आज कङ्ग्रेस र एमालेको बहुमतको उसमा चाहिँ तपाईँलाई चाहिँ जुन संविधान 3 गते चाहिँ घोषणा हुँदैछ, जुन दिन चाहिँ देशमा दीप प्रज्वलित हुनुपर्नेमा चाहिँ त्यो दिन चाहिँ आगो दम्किरहेको छ, दक्षिणमा आगो दम्किरहेछ, लिम्बुवानले बन्द गरेछ, लिम्बुवान चाहिँ तपाईँलाई चाहिँ रुष्ट छ, किराँतीहरू चाहिँ रुष्ट छन्, आदिवासी दलित जनजाति पिछडा वर्गहरू सबै आज रुष्ट छन्। यो संविधानलाई त मान्य छैन नि त।
तर यसरी भनेर मलाई एउटा तपाईँलाई प्रश्न सोध्नु होला, जस्तो भूकम्पले देश गाजिएको बेला छ होइन, 10 वर्ष पछाडि देश धकेलियो, अब संरचनाहरू गर्नु पर्दाखेरि जुन बजेट जुन आम्दानी गर्थ्यो त्यो चिजले देशलाई पछाडि लगेको छ। यो पार्टीको स्वार्थ र एउटा सम्प्रदाय या वर्गको अधिकारको नाममा आउने यो सङ्घीयता यति धेरै महत्त्व राख्दो रहेछ कि देशलाई सबल बनाउनु भन्दा पहिले सङ्घीयता भनेर, किनभने संविधान जारी सङ्घीयता ल्याउन सकिन्थ्यो नि।
होइन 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 होइन, सङ्घीयता सहितको पहिचान सहितको सङ्घीयता त हामीले आउनुपर्छ भनेकै हो नि त। आखिरमा त 47 सालमा पनि संविधान बन्यो, 52 सालमा त हतियार उठ्यो। अहिले तपाईँलाई 63, अहिले तपाईँलाई 72 सालको संविधान बनेर के अरे अहिले हामी चाहिँ यो निर्माण गर्छौँ 3 गते भनेर त्यसले केही त्यसको ऊ छैन। एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ गर्नु पर्थ्यो
जस्तो संविधानलाई चाहिँ अहिले पस्किएर सङ्घीयतालाई पछाडि सम्बोधन गर्ने या सङ्घीयताको विषयमा पुनः छलफल हुन्छ भनेर भनेको भए के हुन्थ्यो? देशमा अहिलेको यो स्थितिमा चाहिँ, देशमा अहिले जुन देश विश्वको ध्यान तानिएको छ, यहाँ भूकम्पले देश यति पछाडि परेको छ, यहाँ यही मौका हो तपाईँहरूलाई।
होइन, यो त के हो भने मौकाको फाइदा होइन, मौकाको फाइदा उठाइएको हो। जो चाहिँ यहाँका सामन्तवादहरू, पुँजीवादीहरू, जो एकात्मक राज्य चिन्तनका मान्छेहरू, जब अति हिन्दूवादीहरूले जो चाहिँ तपाईँलाई चाहिँ यो मौकाको फाइदा उठाइएको, भूकम्पले जति जनतालाई असर परेको छ, भूकम्प पछाडि जन आन्दोलनले बढी परिरहेको छ, अहिले जनताहरू विस्थापित भइरहेका छन्। तर के चाहिँ हो भने यहाँ तपाईँले
जस्तो तपाईँहरू सडक आन्दोलन गर्दै हुनुहुन्छ, जो हामी देख्दैछौँ उहाँहरू सडक आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरू जुन चक्काजाम गरिरहनु भएको छ, उहाँहरू एउटा आक्रामक शैलीमा हुनुहुन्छ। त्यो घरबारविहीन भएकाहरूलाई घरबारमा बसाउनु एउटा स्पष्ट
होइन, त्यो त राज्य पुनर्संरचना नयाँ नेपालको निर्माण भएपछि स्वत हुन्छ नि। अहिले त तपाईँलाई जनताको अधिकार हो, जनताको अधिकार किन नउठाउने त?
यो छलफल कसरी हुन्छ? यसमा बजेट लाग्छ, यसमा प्रक्रिया हुन्छ, यसमा टाइम लाग्छ,
होइन, जनतालाई त अधिकार चाहिएको छ, होइन, जनतालाई अधिकार चाहिएको छ, त्यो योजना अन्तर्गत नै हो।
यसमा योजना हुन्छ।
अब तपाईँलाई अन्तरिम संविधान, अन्तरिम संविधानमा के लेखेको छ भने संविधान सभाबाट संविधान निर्माण भइसकेपछि कुनै पनि कुरा उठान गर्न नपाइने भनेर त लेखिसकेको छ नि त।
हामीले पढेको के छ भने, मैले पढेको के छ भने,
अनि त्यस पछाडि जनताले कुरा उठाउन पाउँछ त? पाउँदैन हो। ठिक समयमा
होइन, अत्यावश्यक वस्तुमा घाँस बाँस कपास हो नि, होइन, घाँस बाँस कपास हो, त्योभन्दा महत्त्वपूर्ण सङ्घीयता बनाउनु भयो क्या तपाईँहरूले?
होइन, जनताले ठिक
मेरो भनाइ चाहिँ त्यो
होइन, त्योभन्दा महत्त्वपूर्ण सङ्घीयता बनेकै छैन। सङ्घीयता बनिसकेपछि मात्रै घाँसबासको सुनिश्चितता हुन्छ। सङ्घीयता बिना त
चाबी त हुँदैन नि यसमा कुनै कि स्टार्ट हुन्छ अनि चल्न थाल्छ।
होइन होइन होइन, स्टार्ट होइन। हामी त अहिले त हामी त विकास, अहिले हामी युवा पक्ष त के छौँ भनेदेखि अझ ठुलो युवा सञ्जाल चाहिँ के छ भने देश निर्माण गर्नुपर्छ। अब देश निर्माण गर्नै पर्ने हो भनेदेखि अब हामीले के गर्नुपर्छ भनेदेखि नेपाल सरकारले तुरुन्त अहिले 2-3 दिन यो कति हुन्छ वार्तामा बोलाउने, समस्याको समाधान गर्ने र जुन आन्दोलनकारीहरू जो हुनुहुन्छ उहाँहरूले पनि पृथकतावादीको जुन गन्ध आइरहेको छ त्यो अभिव्यक्तिहरू त्यसलाई पनि हटाउनुपर्छ।
म तपाईँ साथी यही विषयमा फर्कनुहुन्छ। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्राम र छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेष पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Think good life.
तपाईको सहर इटहरीमा प्लाइवुडको दुनियाँमा अलग नाम र बेग्लै पहिचान बनाउन सफल सगुन प्लाईको आधिकारिक विक्रेता कोहिनुर प्लाई सेन्टरमा विभिन्न कम्पनीका प्लाइवुड, सनमाइका, फर्माइका, फेन्सिटिक प्लाईहरू, ग्यारेन्टेड ढोकाहरू, ढोका फिटिङका तथा फर्निचर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्री सुपथ मूल्यमा पाइन्छ। कोहिनुर सप्लायर्स, खेती खोला पूर्व उत्तरको सानो घर, Itahari. Proprietor Muktinath Dahal, Khem Dahal. Phone number 025 586 309।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
लाइफमा छ मस्ती खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
लुक्दैनौँ हामी, झुक्दैनौँ कहिले।
खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
See a movie or be a part of it. Live the moment. Relish the excitement of cinema with 12D digital screen.
असोज 1 गतेदेखि सञ्चालन।
भर्ना खुल्यो।
शैक्षिक सत्र 2072 का लागि कक्षा 11 को +2 इन होटल म्यानेजमेन्ट र +2 इन म्यानेजमेन्टमा नयाँ भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
आफ्नै भवनमा अडियो भिजुअल कक्षाको व्यवस्था भएको,
प्रत्येक कक्षामा सीसी क्यामेरा भएको,
अनुभवी अध्यापकद्वारा नेपाली र अंग्रेजी दुवै माध्यममा अध्यापन गराइने,
पुस्तकालय, छात्रावास र यातायातको व्यवस्था भएको।
सम्पर्क
नर्थ पोइन्ट उच्च मावि, इटहरी 1, फोन
025 587 286।
580 619।
We can change your future, believe us.
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। एरिना विशेषमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ पूर्व लडाकु तथा एकीकृत माओवादी सुनसरीका जिल्ला कमिटी सदस्य तथा राजनीतिक विश्लेषक नवराज मैनाली, यहाँलाई पुनः स्वागत छ। विश्राममा जान अघि हामी कुराकानी गर्दैथ्यौँ, जस्तो सङ्घीयताको नाममा जुन अहिले भइरहेको छ नि, यो देशभरिको एउटा तनावग्रस्त स्थिति छ, धेरैवटा ठाउँमा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नु परेको छ, सेना परिचालन गर्नु परेको छ, धेरैले आफन्त गुमाएका छन् होइन। एउटा जनआन्दोलनको जुन तपाईँहरूले गर्नुभएको छ नि रक्त क्रान्ति, त्यो रक्त क्रान्तिको झल्को फेरि साम्प्रदायिक र जातीय वर्गको हिसाबबाट फेरि आउँदैछ। यो समयमा चाहिँ तपाईँहरूको पार्टीको भूमिका हुन्छ कि यसलाई साम्य पार्न तपाईँहरूले आफ्नो रोल खेल्नुपर्ने हुन्छ यो समयमा? किनभने तपाईँहरू त भन्नुहुन्छ नि हामी त जनताबाट छानिएका हौँ, हामी जनताका पार्टी हौँ, जनताको आदेश हो, जनआदेश छ भनेर। तर त्यो भूमिका चाहिँ कतै कतै गौण भएको महसुस गर्नै नसकिने या आउँदै नआएको भनेर देखिन्छ, किन यस्तो?
होइन, त्यस्तो त होइन, गौण भएकै छैन हाम्रो पार्टी। तपाईँलाई चाहिँ संविधान प्रक्रियालाई चाहिँ हाम्रै पार्टीले पनि 2 दिन रोक्ने प्रयास गरेको हो। अध्यक्ष स्वयंले पनि त्यो तपाईँलाई चाहिँ विशेष राष्ट्रका नाममा सम्बोधन गरेर पनि बोल्नु भएको थियो है, प्रेस विज्ञप्ति पनि जारी भएको छ केन्द्रीय पार्टीबाट। तर हाम्रो भूमिका चाहिँ के हो भनेदेखि जहिले पनि देशमा आन्दोलन हुन्छ या जनताका समस्याहरू आउँछन्, त्यो समस्याको समाधान गर्नै पर्छ भनेर हामीले चाहिँ अध्ययन गरेका छौँ। हाम्रो पार्टीले त्यो गहिरोसँगले अध्ययन गरेकै छ। र अहिले पनि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले पनि भूमिका निर्वाह गरि नै रहेको छ, हामी निर्वाह गरि नै रहेका छौँ। म जिल्ला कमिटीमा रहेर पनि अहिले म यहाँको सङ्घीय लिम्बुवान पार्टीसँग, थरुहट का सङ्घर्ष समितिसँग, त्यस पछाडि तपाईँलाई चाहिँ मधेसी जनअधिकार फोरम जुन संयुक्त मधेसी मोर्चाहरू हुनुहुन्छ उहाँहरूसँग सहजीकरण गर्ने कामहरू गरिरहेको छु। हामीले तल्लो स्तरबाट पनि, ग्रास लेभलबाट पनि हामीले त्यो गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी चुपचाप बस्ने स्थिति होइन र हामी जनताकै काम गर्नका निम्ति हामी निर्माण भएका हौँ र हाम्रो क्रान्तिले त्यही निर्माण गरेको छ र हाम्रो क्रान्ति र हाम्रो सिद्धान्तले पनि त्यही भन्छ र जनतालाई कसरी सुशिक्षित गर्ने र जनताको अधिकारलाई कसरी कायम गर्ने भन्ने कुरा नै हो।
जस्तो जस्तो महिनौदेखि सडक बन्द छ होइन, धेरै आन्दोलनकारी प्रदर्शनकारीहरूलाई चाहिँ सडकलाई जाम गरेर बसेको स्थिति छ। यो बेलामा तपाईँहरू जसरी भन्नुहुन्छ हामी जनमतले चाहिँ चुनिएको, हामी जनमतले भरिएको भन्ने पार्टी किन त्यो भूमिका चाहिँ किन हुँदैन?
होइन, यो त होइन।
चाडपर्वहरू धेरै जान पाएन।
यदि केन्द्रीय पार्टीले गरेन भने पनि, यदि केन्द्रीय पार्टीले मलाई कारवाही गरे पनि मलाई केही पनि छैन। मेरो पार्टीले, म आफू एकदम राजनीतिक हैसियत बोकेको मान्छे भएकोले गर्दाखेरि जनताको आन्दोलनको लागि म आफू जहिले पनि तयारी छु। जनताको आन्दोलनको लागि जनतालाई के गर्ने, टिकापुरमा चाहिँ घुसपैठ भयो भन्ने एउटा जिम्मेवार नेपालको गृह तथा उप प्रधानमन्त्रीले दक्षिण दिशा तोक्ने हो, कूटनीतिक मर्यादा नभएका हुन्।
अहिलेका गृहमन्त्री कूटनीतिक मर्यादा नभएको हो।
सोही विषयमा पश्चिमको घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यस पछाडि एकछिन म यहाँ कुरा ल्याउँदैछु।
पश्चिमको घटनालाई कसरी मूल्याङ्कन?
अब जो हिन्दूवाद चाहने, हिजो एकात्मक राज्य प्रणाली चाहिँ छुवाछुतको विषयमा चाहिँ धर्म हिन्दू चाहिन्छ, राष्ट्रको धर्मै हुँदैन पहिलो कुरो उनीहरूले के बुझ्छ, उसलाई चाहिँ पानीको पहरा लाउने, अनि त्यस पछाडि वृद्ध थारूहरूलाई, बालक थारूहरूलाई, जो महिलाहरूलाई चाहिँ मधेसी महिलाहरूलाई चाहिँ लिम्बू महिलाहरूलाई, लिम्बू युवाहरूलाई राजनीतिक हामीलाई अधिकार चाहिन्छ भन्ने सङ्घीय लिम्बुवान पार्टीका कार्यकर्ताहरूलाई, मधेसी संयुक्त पार्टीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ गोली हान्ने, त्यो कसले उनीहरूलाई कसले दियो त्यो अधिकार? राज्यले त राज्यको काम त के हो भने जनताको शान्ति सुरक्षा गर्ने होइन।
होइन, तपाईँहरूले भन्नुको मतलब
एकछिन म भन्दैछु, जुन सेना परिचालन गर्ने कुरा रह्यो होइन, म हो होइन, त्यसो होइन।
स्कुलमा पनि गोली चल्नु पर्यो भन्ने कुरा गर्नुहुन्छ।
गोली किन चलाउने? गोली चलाउनु पर्ने कारण छ के छ? गोली चलाउँदा हुन्थ्यो भनेदेखि त तपाईँलाई चाहिँ हामीले जनयुद्ध थाल्दाखेरि गिर्जा बाबुले किलो सेरा 2 भन्ने अपरेसन चलाउनु भयो। त्यस पछाडि चाहिँ तपाईँलाई चाहिँ बेल्जियमदेखि चाहिँ शेरबहादुर देउवाले त हतियार पनि ल्याउनु भयो होइन, धेरै हात हतियारहरू पनि ल्याउनु भयो, नाइट भिजन हतियार पनि अन्तर्राष्ट्रियले दियो हामीलाई दमन गर्नको निम्ति। त्यसै गरी तपाईँलाई चाहिँ सूर्यबहादुर थापाको पालामा युनिफाइड कमान्ड भन्ने पनि लागू भयो, त्यो त खोइ भएन नि त।
किन?
उनीहरूले त हामीसँग त युद्ध त सन्तुलनमा आयो नि त। जनताको युद्धलाई त दमन गरेर त रोक्ने होइन नि त, जनताको अधिकारलाई त सुनिश्चितता गर्ने हो।
अनि स्वतन्त्र छोडिदिनु पर्यो।
होइन होइन होइन, जुन तपाईँ होइन होइन त्यसो होइन, त्यो एसएसपी मारिनुको कारण के हो भनेदेखि जनताको अधिकारको निम्ति जनताले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हस्तक्षेप गर्न कोही पठाउँछ भनेदेखि त मेरो भनाइ यहाँनिर तपाईँले फेरि बुझिदिनु होला, सेनासँग, नेपाल प्रहरीसँग, सशस्त्र प्रहरीसँग हाम्रो दुश्मनी होइन, हाम्रो त राज्यसँगको जनताको दुश्मनी त जनताले अधिकार माग्ने त सेना प्रहरी र सशस्त्रसँग होइन नि त।
एसएसबी मार्यो कि प्रहरी मार्यो नि, एम्बुलेन्सबाट
अब त्यस बेलामा उहाँहरू जानुहुन्छ, उहाँहरूको चाहिँ होइन, उहाँहरू चाहिँ होइन होइन होइन, उहाँहरू चाहिँ निषेधाज्ञा घोषणा गर्ने, अनि जनताको उनीहरूलाई चाहिँ निषेध हुँदैन त्यो क्षेत्रमा।
त्यो आक्रमणमा खराब गर्दैछु, कसको म सिन्दुर लुटाउँदैछु, कसको म पिता
त्यसो भएदेखि किन आउने? जनताले शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा होइन, शान्तिपूर्ण आन्दोलनमा त्यो आइरहनु त म सुनिरहेको छु
होइन। तपाईँले मेरो प्रश्नलाई ध्यानले सुनिदिनु होला। जसरी तपाईँले अहिले भन्नुभयो नि कि प्रेषित गरिएका के त्यो कसैको नाता पर्दैन थियो? तपाईँहरूले अहिले भन्नुभयो कि वृद्ध महिला बालबालिका यिनीहरू मात्रै वृद्ध महिला बालबालिका हुन्, उनीहरूसँग चाहिँ कुनै थिएन। तपाईँहरूले भनेको चाहिँ सिर्फ मृत्युको मात्रै मोल हो, ज्यानको मोल छैन यहाँ।
होइन होइन होइन, मृत्युको हो। त्यही भएर त हामी अहिले सडक महिनौदेखिको सडक बन्द हुनुको कारण यही हो त। राज्य चुपचाप बसेको छ, राज्य कुनै सुनवाई नै गर्दैन, राज्य चाहिँ अहिले संसदमा चाहिँ प्रक्रियामा चाहिँ बैठक बोलाइरहेको छ। त्यो समयभित्रमा केही समयलाई थाती राखेर, वार्तामा राखेर राज्यका मान्छेहरू त्यहाँ गएर शान्ति मन्त्रालय छ त्यत्रो स्थापना भएको
तपाईँहरू मधेसी जुन अहिले आन्दोलन भइरहेछ या प्रदर्शन भइरहेछ तिनीहरूको साथमा हुनुहुन्छ?
होइन, त्यो पनि होइन। मैले अघि पनि भने नि, जो आन्दोलन गरिराख्नु भएको छ उहाँहरूले पनि तत्कालै आन्दोलनलाई स्थगित गरेर केही पाइला अगाडि बढ्नको निम्ति केही पाइला पछि हट्नु पर्यो। जसरी सङ्घीय लिम्बुवान पार्टीले 3 दिन 4 दिनको बन्द फिर्ता गरेको थियो एउटा जनताको मन जित्नको लागि, त्यसै गरी उहाँहरूले पनि ब्रेक गर्दै गर्नु पर्यो। र यो जुन संविधान घोषणा हुने 3 गते छ, सरकारले तत्कालै यसलाई चाहिँ 1 महिना 2 महिना केही बिग्रिँदैन। कुन विधानमा लेखिएको छ कि यो समयसम्ममा लेखे के अरे भएन, 5 वर्षको समय छ हामीसँग होइन। त्यसले गर्दा के को हतार, उहाँहरूलाई के छ, उहाँहरूलाई बेहुली बनाएर कसले लान खोजिरहेको छ त्यो त म पनि जान्दिनँ। पक्कै बेहुली बनाएर लान खोजेको हुनुपर्छ र उहाँहरू तत्काल अहिले चाहिँ
होइन, तपाईँ पार्टीहरूलाई पनि अचम्म लाग्छ। म जतिखेर तपाईँहरू यस्तो अभिव्यक्ति दिनुहुन्छ नि, जनता दिनहुँ संविधान चाहियो छिटो ल्याऊ भन्छन्। अहिले अब संविधान लाउनलाई डेट तोकियो, अब फेरि तपाईँ भन्नुहुन्छ अहिले हतार छैन।
होइन। यसो हो नि त,
कति जनताको बिचमा रहनुहुन्छ तपाईँहरू?
होइन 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 होइन, तपाईँलाई सुहाउने काम त गर्नु पर्यो नि होइन। जनताको अधिकार त खोइ सुनिश्चितता भयो त। यदि सुनिश्चितता भएको भए मधेस आन्दोलन आज किन हुन्थ्यो, थरुवट आन्दोलन किन हुन्थ्यो होइन, आज त होइन किन हुन्थ्यो होइन।
मेरो अघिल्लो प्रश्न पनि यही थियो, तपाईँ समर्थनमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले भने नि अहिले म त राजनीतिक विश्लेषण गर्ने मान्छे हो। मैले दुवै पक्षलाई म के भन्छु भने, मैले तपाईँकै प्रश्नलाई मैले अहिले भने नि, म दुवै पक्षलाई चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो। र यो मिल्नुदेखिको बाहेक म
जस्तो केही एक दुईवटा वर्गले गरेको आन्दोलन छ नि, अलिक कठोरतापूर्वक ज्यानै जाने खालको मानवता बिर्सेर होइन, त्यो उनीहरू चाहिँ त्यति हदसम्म किन पुगे, त्यो सीमाभन्दा बाहिर किन पुगे?
त्यस्तो गर्नु हुँदैन, त्यो गर्न हुँदैन।
जब केही लिम्बूको या खम्बुवानहरूको आन्दोलन या अरू धेरै वर्गको आन्दोलन चाहिँ शान्त
यो चाहिँ होइन होइन, यो सेना परिचालन गर्ने नियत हो, सरकार पक्षबाटै हो होइन।
अगाडि परिचालन भएको थिएन।
त्यो तपाईँलाई टिकापुर घटनामा जुन मारियो नि
अगाडिकै कुरा गरौँ, धेरै अगाडिका कुराहरू गरौँ। यो सीमासम्म पुग्नु र अहिले पनि मर्न मार्न तयार रहेका प्रदर्शनकारीहरू सडकमा घन्टौँ बस्नु चाहिँ
होइन, जब म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, तपाईँसँग मैले 500 रुपियाँ ऋण मागेँ, तपाईँको घर पुग्नलाई 1 घन्टा लाग्छ, मलाई 5 दिनसम्म तपाईँले चाहिँ पुर्याउनु मात्रै भयो, 5 दिन मलाई आइज मात्रै भन्नुभयो, अनि त्यो 5 दिनको पारिश्रमिक हेर्ने भने त तपाईँको 500 रुपियाँ मैले नदिए नि हुन्छ नि, हुँदैन र? पारिश्रमिककै हिसाबले 1 घन्टा तपाईँको घरमा दैनिक म हिँडेर जानुपर्छ भनेदेखि 1 घन्टाको पारिश्रमिक कति हुन्छ त त्यसो भएदेखि, होइन? हो, अहिलेको सरकारले त्यही गरिरहेको छ। जनतालाई होइन, पत्र होइन, पत्रको कुरा छैन।
पत्र बारम्बार काटेको छ, पत्र बारम्बार
तपाईँलाई नेपाल सरकारले दिएको सम्झौता यो शान्ति रामचन्द्र पौडेलले प्रत्येक सङ्घीय लिम्बुवान पार्टीसँग पनि, थारूहरूसँग पनि र के अरे जनअधिकार फोरमसँग पनि, मधेसी जनअधिकार फोरमसँग पनि सम्झौता गरेको यो नेपाल सरकारले दिएको, यो कुनै जनताले लेखेको होइन। नेपाल सरकारले, रामचन्द्र पौडेल त्यतिखेर शान्ति मन्त्री थिए, भन्नुहोस् यसमा सम्झौता गरेको कुरा किन नदिने, किन नदिने? अहिलेको जनताको सवाल भनेको यसमा लेखिएका प्रत्येक 64 सालमा चैतमा भएको छ आदिवासी जनजातिसँग, वैशाखमा भएको छ, जेठमा भएको छ, असारमा भएको छ, चरणबद्ध रूपमा आदिवासी जनजातिहरूको सम्झौता पत्र यहाँ चाहिँ सही गर्ने अनि अहिले अधिकार नदिने। अब भन्नुहोस् नदिए, हस्ताक्षर गरिसकेपछि तपाईँलाई अधिकार दिन्छु भनेर नदिएपछि अनि आन्दोलन नगर्ने,
तर यहाँनिर सङ्घीयताको सङ्ख्या तोकिएको छ, यति सङ्घीयता हुन्छ, यति सङ्घीयता हुन्छ, पहिचान दिन्छु भनेको छ भने जस्तो 6वटा 7वटा बनाइराखेरि तपाईँहरूलाई चित्त नबुझ्ने या मधेसवादीहरूलाई चित्त नबुझ्ने, उहाँलाई चित्त नबुझ्ने कारण चाहिँ के होला?
पहिचान त दिन्छु भनेको छ नि त, सङ्घीयता दिन्छु त भनेको छ नि त, होइन? हो, कुरा यहीँनिर छ। तपाईँलाई हामीले भनेको पहिचान सहितको सङ्घीयता होइन, योभन्दा सानो देश इमिरेन होइन, इमिरेन अरब भन्छ जुन, सुन्नु नि, दुबई हेर्नुहोस् न, दुबई हेर्नुहोस् न, आजभन्दा अगाडि के थियो?
तुलना गर्दाखेरि धेरै कुरा हुन्छ, तुलना गर्दा धेरै परसम्म जान्छ।
जुन नेपालको एउटा राजधानी जत्रो पनि छैन, 7वटा स्टेट त छ नि त, हो कि भन्नुहोस् त, त्यत्रो स्टेट, अनि हामीलाई 10वटा 11वटा स्टेट दिँदाखेरि त यो समस्याको समाधान हुन्थ्यो नि त। उनीहरूलाई थाहा थियो यो होइन, यो विभाजन राज्यले ल्याएको हो, अहिलेको आन्दोलनकारीले विभाजन ल्याएकै होइन।
के गर्ने गरेर टुक्रा
र अहिलेको मान्छे यो सबै नेपाल सरकारले जिम्मा लिनुपर्छ। अहिले मान्छे मारिएको र उनीहरूलाई क्षतिपूर्ति सहित उनीहरूका बालबच्चाको लालन पोषण र भरण पोषण सबै गर्नुपर्छ।
तपाईँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ, तपाईँ लडाइँ समेत भोगेर आउनुभएको, लडाकु पनि हुनुहुन्छ होइन, तपाईँ विश्लेषक पनि हुनुहुन्छ, तपाईँ नेतृत्वमा पनि हुनुहुन्छ, तपाईँ एउटा बुद्धिजीवीमा पनि पर्नुहुन्छ।
हजुर,
तर तपाईँले यसो भनिरहँदा मलाई कहाँ चित्त बुझेन भने जस्तो सङ्घीयताको नाम मात्रै तोकिदिने बित्तिकै यो कम्प्लिट सेसन त होइन नि त। त्यस पछाडि कति चिज आउँछ, त्यस पछाडि स्थापितका कुराहरू आए, त्यस पछाडि
होइन, यस्तो होइन, त्यसमा त आन्दोलन गर्नेहरू जो होइन, त्यसमा त आन्दोलन गर्नेहरू त नि होइन, सिस्टम त हामीले होइन होइन
सिस्टमका कुराहरू आए, कति चिज छन् यहाँ बन्नुपर्ने। नाम मात्रै तोकिदिएर सीमाङ्कन मात्रै भनिदिएर यहाँ सोल्युसन छैन।
होइन होइन विकासको होइन, विकासको कुरा त के छ भने नि, तपाईँलाई हिरोसिका र नागासिकाको जुन लडाइँ भयो त्यस पछाडि तपाईँलाई जापानले विदेश मान्छे पठाएन, त्यहाँको युवाहरूलाई मान्छे पठाएन, जर्मनले पनि मान्छे पठाएन, तपाईँलाई दक्षिण कोरियाले पनि 30 वर्षसम्म मान्छे पठाएन।
त्यो तपाईँ जस्तो नेतृत्वले बुझ्नु पर्छ।
अझ एउटा तपाईँलाई घटलाग्दो कुरा त के छ भने जापानले त त्यहाँको नागरिकलाई टेलिभिजन पनि हेर्नलाई बन्देज गरिदियो विकास गर्नको लागि, होइन? त्यस पछाडि त हामी सिस्टम बनाउने हो नि त। सङ्घीयतामा गइसकेपछि होइन, कठोरता त गर हो, विकास गर्न अहिले हामी यही कठोर बरु भोग्न तयार छौँ, तर कम्तीमा कठोर विकास गर्नको लागि चाहिँ यसरी हामी जानुपर्छ।
आखिर काहीँ न काहीँ कठोरता त आउँदो रहेछ विकास, होइन? तपाईँले फेरि एकात्मक शासन प्रणाली भयो, शासन प्रणाली चाहिँ अलिक सशक्त भयो, पार्श्व भएन फेरि भन्नु होला।
हो, एकात्मक प्रणालीले त के गर्यो भन्नुहुन्छ भने राज्यको शक्ति सन्तुलन चाहिँ सबै एकै ठाउँमा गर्यो क्या, हुने खानेहरू मात्रै एक ठाउँमा केन्द्रीकृत भए, होइन, हुँदा खानेहरू त विकेन्द्रित भए नि त।
तर तपाईँ व्यक्तिहरूले या यो अहिले जो आन्दोलनरत छन् उहाँहरूले त्यो एउटा आफ्नो मन्तव्यमा एउटा वक्तव्य उसमा चाहिँ भड्काउने खाले अभिव्यक्ति दिनुहुन्छ क्या, कर्णलाई मार्न तयार छु यस्तो।
होइन, होइन म त्यसो भन्दिनँ। मैले अहिले पनि भने तपाईँ जो आन्दोलन गरिराख्नु भएको छ तपाईँहरू शान्तिपूर्ण ढङ्गले गर्नुहोस्, हात हतियारको कुनै पनि उ नगर्नुहोस्। र म अहिले यो एरिना टेलिभिजनबाट एउटा कुरा पनि म यहाँनिर के जानकारी गराउँछु भने हामीले विदेशी इसारामा चाहिँ नचलाउँ र देश टुक्राउँछु भन्ने जुन मैले अघि भने जुन एउटा पृथकतावादी चिन्तन छ, कोही नेतृत्वमा त्यस्तो छ भनेदेखि कृपया मेरो आग्रह अनुरोध अहिलेको आन्दोलनकारी नेतृत्वहरूले त्यो कुरालाई सम्झाइ बुझाइ गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
जातीय लडाइँ ठुलो हो कि वर्गिक लडाइँ?
यस्तो विध्वंस त तपाईँलाई जातीय लडाइँले नै गर्छ। जुन म तपाईँलाई एउटा सानो छोटो उदाहरण दिन्छु। 64 सालमा म वीरगञ्ज कारागारमा थिएँ। वीरगञ्ज कारागारमा हुँदाखेरि त्यहाँनिर चाहिँ बीपी कोइराला सिद्धिचरण, कवि शिरोमणि सिद्धिचरण श्रेष्ठको है शालिग पनि भत्काइयो। अनि त्यहाँ पहाडे मूलका अलिकति अराजक थियो, मैले चाहिँ 64 सालमा पनि देखेको कुरा हो। तर त्यस्तो खालको नगरिदिनको लागि हामी नेपाली हौँ, होइन? तपाईँहरू जो आन्दोलन गरिराख्नु भएको छ त्यसको मौका छोपेर आज वीरगञ्जको वरिपरिबाट चाहिँ हाम्रा तीका नेपाली जनता, मधेसी जनताहरूले कुटाइ खाएका छन्, भारतीय तस्करहरू अहिले लागि परेका छन्। तपाईँहरू त्यतातिर पनि ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्दछु। र 62-63 को मधेस आन्दोलनमा प्रभा तामाङदेखि लिएर धेरै पहाडे महिलाहरूलाई त्यहाँनिर अराजक हिसाबले मारियो, त्यो नगर्नका लागि अनुरोध गर्छु। र सङ्घीयता ल्याउनका लागि तपाईँहरूको आन्दोलनलाई हामी नेपाली, हामी पहाडे मूलकाहरू पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामी सहयोग गर्छौँ र सहयोग गर्ने पक्षमै छौँ। र मेरो व्यक्तिगत दृष्टिकोणले म जहाँ जान्छु तपाईँहरूसँगै हुन्छु म, तर सिद्धान्त र निष्ठाको आधारमा हुनुपर्छ। र सरकारले तत्कालै, यदि सरकारले अहिले बेइमानी गर्यो र 3 गते संविधान घोषणा गरिसकेपछि यो संविधान च्यातिन्छ, यसको महत्त्व राख्दैन र यो हुनु पनि हुँदैन, यो विज्ञानसम्मत छैन। किनभने 47 सालको संविधान बन्दा त एउटा एकछिन म कुरा ल्याउँदैछु, 47 सालको संविधान बन्दा त एउटा सानो पक्ष हामी निस्केका थियौँ नि त त्यतिखेर, यो मान्दैनौँ भनेर।
होइन,
अहिले त ठुलो पक्ष छ, मधेसको यत्रो पक्ष छ, यत्रो जनशक्ति छ, लिम्बूको यिनीहरू 9 जिल्ला अरुण पूर्व चाहिन्छ भनेर सङ्घीय लिम्बुवान पार्टीले चाहिँ कुमार लिङ्गदेनजीहरूले चाहिँ जुन आन्दोलन गरिराख्नु भएको छ होइन, थारूवादको त्यत्रो आन्दोलन छ, यत्रो जनतालाई बाइपास गरेर संविधान घोषणा गर्नु भनेको रुखको टुप्पोमा बसेर आफैले फेद काट्नु जस्तो हो। त्यो बुझ्नको लागि म अहिलेको सरकारलाई र म मेरो पार्टीलाई पनि हार्दिक अनुरोध गर्छु।
होइन, मेरो जातीयता र लडाइँ कुन महत्त्वपूर्ण हो? वर्गीकरण होइन, तर भोलि यसले जाति खोज्दैछ नि त अहिले,
वर्गीय लडाइँ महत्त्व हो, वर्गीय लडाइँ होइन, जातमा पनि त वर्ग हुन्छ नि त होइन।
होइन? अहिले
तपाईँ बाहुनको छोरो मानिलिउ, तपाईँ बाहुनको छोरो, तपाईँ हुने खाने हुनुहुन्छ, तर हुँदा खाने चाहिँ के छ भने उत्पीडित वर्गमा छ, यो तल्लो उसमा छ, र तपाईँलाई अलिकति नराम्रो लाउने बित्तिकै तपाईँलाई घरभित्र छिर्न नदिने, तपाईँलाई छिची दूर दूर गर्ने या तपाईँको कुराहरू काट्ने वर्ग भनेकै त्यही हो। एउटा जातमा पनि वर्ग हुन्छ।
धर्मनिरपेक्षताको खुलेरै समर्थन गर्नुहुन्छ, हिन्दू धर्मको चाहिँ विरोधमा प्रष्ट देखिनुहुन्छ तपाईँ।
हो, म धर्मनिरपेक्षताको पक्षधर हो, हिन्दू धर्मको विरोधी हो। म वैदिक सनातन धर्म मान्छु, म पूजापाठ पनि गर्छु, तर पूजापाठलाई पनि कुसंस्कार होइन, संस्कारभित्रै रहेर गर्छु। मेरो संस्कृति थोरै पनि हुनुपर्छ भन्ने पक्षको मान्छे
तपाईँ बुवा हजुरबुवालाई कतिको मान्नुहुन्छ?
म मान्छु, मेरो आदरणीय उहाँहरू हुनुहुन्छ।
हिन्दू धर्म भनेको त उहाँहरूले पनि मान्नु त, उहाँले तपाईँलाई एउटै धर्म
होइन होइन, हिन्दू भनेर तपाईँलाई 18 पुराण, 18 उपपुराण र 4 उपनिषद कहीँ पनि लेखिएको छैन हिन्दू धर्म भनेर है। धर्म हुनलाई त शास्त्र चाहियो नि त, चाहिएन। र अर्को हाम्रो वैदिक सनातन धर्ममा त तपाईँलाई के अरे रजस्वला भएको 1 वर्ष पछाडि र त्योभन्दा 2 वर्ष जेठो पुरुष हुनुपर्छ भनेर विवाह गर्नुपर्छ भनेको छ। त्यसमा चाहिँ तपाईँलाई चाहिँ के गरे भन्दाखेरि चाहिँ बालविवाह गराइदिए होइन, तपाईँलाई चाहिँ महिलाहरूलाई चाहिँ जिउँदै चितामा जलाउने कामहरू गरियो होइन। त्यसले गर्दाखेरि त हिन्दू धर्म भन्ने छँदै छैन, वैदिक सनातन धर्म छ। र हाम्रो त्यो रजस्वला भएको 1 वर्ष पछाडि बिहा गर्नुपर्छ भने त
होइन, जस्तो धेरै गुरु पुरोहितहरू हुनुहुन्छ, पिएचडी गर्ने व्यक्तिहरू पनि यही देशमा हुनुहुन्छ,
होइन, हामीलाई गुरु चाहिँदैन, हामीलाई गुरु चाहिँदैन, हामीलाई गाउँमा पुरोहित भए पुग्छ, हामीलाई यी धर्म यी पाखण्डीहरू चाहिँदैन हामीलाई।
होइन? अहिले तपाईँले भन्नुहुन्छ नि धर्मको बारेमा, पाखण्डको बारेमा कुरा गर्दै हुनुहुन्छ भने धर्म भनेको त संस्कार हो होइन, पहिलेको विधान हो, सनातन कालदेखि चलिआएको, त्यतिखेर नाम राख्नु।
होइन, मैले तपाईँलाई राम्रो सहानुभूति दिनु, मैले तपाईँलाई मान्नु पनि धर्म हो, हो कि होइन भन्नुहोस् त?
होइन, हिन्दू धर्मको
होइन, हिन्दू छँदै छैन। मैले अघि भने नि, काहीँ मलाई एउटा पनि 18 पुराण, 18 उपपुराण र रामायणदेखि महाभारतसम्म आइपुग्दाखेरि हिन्दू भन्ने शब्द मलाई देखाइदिनु भयो भने मेरो जति अहिले 19 वर्ष 20 वर्षको राजनीतिक समय छ म त छोडिदिन्छु। मैले घोषणा गरेँ यो अहिलेसम्म मलाई। र हिन्दू धर्म छैन, हिन्दू धर्मको नाममा अराजकता छ। र धर्मनिरपेक्षता भनेको एकले अर्कोलाई अस्तित्व स्वीकार गर्नु हो। धर्मनिरपेक्ष एकले अर्कोको अस्तित्व स्वीकार गर्नु नगर्नु हो हिन्दू राज्य चाहिन्छ भनेर। राष्ट्रको त धर्म हुँदैन, राष्ट्रको धर्म नहुनु होइन।
यताको त हुन्छ नि त।
राष्ट्रको धर्म भनेको एक धर्मले अर्को धर्म सबैलाई समान हेर्नु हो
अमेरिकामा हेर्नुहोस्, धेरैवटा देशहरू छन् नि, तपाईँहरूले जुन अहिले भन्ने गर्नुहुन्छ।
होइन। जस्तो तपाईँलाई यदि स्विजरल्यान्ड विश्वको स्वर्ग जस्तो देश, उसले धर्म चाहिन्छ भनेर तपाईँलाई सापेक्ष इसाई पनि त राख्न सक्थ्यो नि, तर किन राखेन? धर्मनिरपेक्ष नै भयो होइन।
तपाईँ त्यस्तैको उदाहरण नखोज्नुहोस्, त्यो धर्मलाई समर्थन गर्छ।
भारतकै कुरा होइन, म यही भारतकै कुरा गर्छु, धर्मनिरपेक्ष होइन।
विश्वको शक्तिशाली देशलाई हेर्नुहोस्।
बाहुल्यताको हिसाबले त भोलि तपाईँलाई धर्मको आधारमा त तपाईँलाई त्यहाँ जान सकिन्छ, तर धर्म नै चाहिँ हिन्दू यही राज्य चाहिन्छ, एकात्मक धर्म राज्य चाहिन्छ भनेर चाहिँ जानु हुँदैन भन्ने मेरो मान्यता हो क्या। तपाईँलाई धर्मनिरपेक्ष हुँदैमा पशुपतिनाथको मन्दिर भत्किने होइन। तपाईँलाई धर्मनिरपेक्ष हुँदैन, गाई पूजा गर्नु हुँदैन भन्ने त छैन नि त, होइन? त्यहाँ त लेखिँदैन नि त, त्यसका पनि त नर्म्स त छन् नि त, त्यो नर्म्समा त अड्किन सक्यो नि। ए बाबा, यहाँ त
गाईलाई काटेर खान पाउनुपर्छ भनेर अरू धर्मका व्यक्तिहरू लाग्नुहुन्छ, हिन्दू धर्मकाहरू चाहिँ गाई काट्न पाइँदैन, गाई काट्नेलाई
नाच किराँतमा नि, नाच किराँतमा तपाईँलाई राईहरू छन्, प्रशस्त राईहरू छन्। राईहरूको तिनवटा चुलो, तिनवटा मुख भएको चुलो पूजा हुन्छ, तपाईँले देख्नु भएको छ कि छैन है? उनीहरू खसी बोका छुँदैनन्, तर उनीहरूको छिमेकीमा खसी काटेर खाइन्थ्यो खाइँदैन थियो? खाइन्थ्यो। के प्रभाव पर्यो? उनीहरूको कुल देउतामै चल्दैन थियो। बडकुला पर्यो भने पनि तपाईँलाई यहाँ देउता लाग्छ, देवी लाग्छ भन्थे क्या। र त्यो अहिले पनि छँदैछ राईहरूमा चुलो पूजा गर्ने प्रथा छ, तर प्रतिर हामी छेत्री बाहुनहरू खसी काटेर खान्छौँ कि खाँदैनौँ? त्यसैले त्यो ठुलो कुरो होइन, ठुलो त मन हो नि त। मन ठुलो बनाउनु पर्यो।
गाई त राष्ट्रिय जनावर पनि हो नि त।
हो, राष्ट्र जनावर हो, भोलि त्यसलाई चाहिँ सहमतिमा हामी ल ठिक छ, हामी बाहुल्यताको आधारमा भोलि यसलाई राष्ट्र जनावर बनाउँ है त भन्दाखेरि त तपाईँलाई मुस्लिमले पनि, तपाईँलाई क्रिस्चियनले पनि, बौद्धिस्टले पनि नराखौँ त भन्दैन नि त। त्यहाँ पनि त झन् चेत भएका मान्छेहरू छन्, धर्ममा त अझ चेत भएका मान्छे हुनुपर्ने होइन र। तर यहाँ त तपाईँलाई त चेत नभएको बुझकडहरू, तपाईँलाई उदाहरण दिन्छु, श्रावण महिनामा तपाईँ हामी एउटा युवाले पढे सुने अनुसार है, म धर्मको विज्ञ मान्छे होइन, श्रावण महिनामा त अन्न शुक्र पनि लागेको यसपालि अझै कतिसम्म छ, देवी देवताहरू सबै गुप्तचार बस्छन्, कुनै पूजापाठ हुँदैन भन्ने भनाइ छ कि छैन? सत्य कुरा हो। अन्न शुक्रमा विवाह व्रत मन्न पुराण केही पनि हुँदैन भनेन। तर इटरीको मुटुमा पाखण्डीहरूले के गरे? पुराण लाए कि लाएनन्? अब त्यसलाई के भन्नुहुन्छ? तपाईँ आफै भन्नुहोस्, अन्न शुक्र लागेको बेलामा विवाह व्रत मन्न पुराण केही पनि चल्दैन, हाम्रो शिवजीलाई यसो जल चढाउने बाहेक बोलबम बाबाधाम जाने बाहेक केही पनि हुँदैन भन्ने, अनि यहाँ पुराण लाउने, अनि त्यो के हो त? त्यो गहिरो राजनीतिक हेर्नुहोस्, त्यहाँ घुसपैठ हो होइन। अहिले पनि यहाँका धर्मगुरु भन्नेहरू म त अझ ती के छन् नि हिन्दू धर्मका ती गुरु बालसन्तदेखि लिएर ती अर्का के छन् नि, उनीहरूलाई म के भन्छु, तिमीहरू सक्छौ भनेदेखि अरूसँग परेन मसँग मात्रै प्रतिस्पर्धा गर्न आऊ भन्छु म। धर्म तिमी पनि बाहुनको छोरो, म पनि बाहुनको छोरो, तर प्रतिस्पर्धा गरौँ, खुलेर गरौँ, तर अनैतिक कार्य नगरौँ, जनतालाई भ्रम नपारौँ र धार्मिक युद्धतिर देशलाई गृह युद्धतिर नलैजाउँ भन्ने मेरो मान्यता हो। र देशले अब हाम्रो देशले
हामी अन्तिम समयमा छौँ, थोरै समयभित्र हुन्छ। जस्तो सडक बन्दको कुरा गरौँ, यसले पारेको असर त प्रत्यक्ष सबैले देखेकै कुरा हो होइन?
पर्छ, बन्दले असर पर्छ
नुनको भाउ बढ्यो, पेट्रोल पाउँदैन, डिजल पाउँदैन, हिँड्नलाई गाह्रो भयो, चेलीबेटीले तिज मान्न पाएनन्, रक्षाबन्धनमा जान पाएनन्, पर्व संस्कार सबै रोकिएर गयो होइन? अत्यावश्यक वस्तुहरू किनमेल हुन पाएनन्, मान्छे बिरामी भेट्न जान पाएन, मलामी शिक्षा पढ्न पाइएन, यहाँ रोजगारदाता जसले रोजगार दिइरहेको थियो त्यो ठाउँसम्म पुग्न पाएनन्, कतिले लोकसेवाको इक्जाम छोड्नु पर्यो, कतिले विदेश उड्ने समय सार्नु पर्यो, कतिले त्यो ठाउँबाट हात पनि धुनु पर्यो। यति धेरै जनतालाई रुवाएर के मागेका होला उनीहरूले?
होइन। म अन्तिम समय पनि भएको छ, मेरो सानो आग्रह के हो भनेदेखि पहिलो आन्दोलनकारीहरूलाई कक्षा 10 सम्मको लागि विद्यार्थी विद्यालय खोल्नको लागि हार्दिक अनुरोध गर्छु। म सरकार पक्षको मान्छे पनि होइन, म तपाईँहरूसँगैको सहजकर्ता हो। सहजकर्ताको भूमिका मेरो आवश्यकता पर्यो भनेदेखि टेलिभिजन हेरिराख्नु हुने आन्दोलनकारीहरूलाई विनम्रतापूर्वक म हात जोडेर हार्दिक अनुरोध गर्छु, म तपाईँहरूसँग आउँछु। दोस्रो कुरो के हो भने तीज मान्ने, चाडपर्व मान्ने कुरा भनेको यी तपसिलका कुरा हुन्, यी गौण कुरा हुन्, यी केही पनि होइनन्। अहिले त मुख्य कुरा त अधिकारको कुरा हो। अहिले जनताले होइन, अहिले त जनताले अधिकार पाएन भने त कहिले पाउँछ त?
तपाईँ बुझ्नु, तपाईँले भनेकै कुरा हो तपाईँले बुझेकै कुरा र तपाईँले भनेकै कुरा हुनुपर्छ भन्ने छैन नि। कसैले आफ्नो अधिकार धर्म मान्न पाउँदैन, मौलिक हक अधिकारमा स्पष्ट लेखिएको छ कि आफ्नो
होइन, मैले भनेको होइन, होइन मैले भनेको होइन, होइन होइन, म त एकछिन म तपाईँलाई भन्दैछु। हिजो मात्रै मैले यहाँ तीजको हेरेँ, हेर्नुहोस्, हुने खानेहरू चाहिँ पुरा तपाईँलाई चाहिँ साडी पनि चाहिँ 20,000 25,000 को लाएर चाहिँ पुरा नाचिरहेका थिए, उफ्रिरहे। यो विरोधको कुरा होइन। म त के भन्छु भने त्यो तपाईँलाई सर्दु खोलामा गिटी कुट्ने महिला र जो पहाडमा एउटा भारी बोक्ने भरिया मेरो आमाहरू हुनुहुन्छ, उहाँहरूले जुन दिन सुखले हाँसेर एउटा मुस्कान लिएर खान पाउनुहुन्छ त्यो दिन मात्रै तीज मनाउनु पाउनुपर्छ भन्ने हो।
तपाईँ कुनै चाड मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ कुनै चाड मान्नुहुन्छ कि मान्नुहुन्न?
म मानेको छ, म मान्दिनँ। म म आफ्नो तरिकाले म देखाएर हिँड्दिनँ, म आफूभित्र जे छु त्यो छ, तर म देखाएर हिँड्दिनँ र देखाएर हिँड्नु भनेको त्यो अराजकता हो
होइन, कसैले आफू क्यापासिटी छ उसँग कमाउन सक्ने बौद्धिकता होइन,
होइन। त्यसले त्यसैले त वर्गीय युद्ध ल्याउने। जुन दिन हामी समानता हुन्छौँ त्यो गरौँ। ए बाबा तपाईँसँग छ, तपाईँ होइन, तपाईँले खान पाउनुहुन्छ, लाउन पाउनुहुन्छ, तर सामूहिक रूपमा चाहिँ तपाईँलाई एकले अर्कोलाई चाहिँ उयो देखाएर त त्यो त ईर्ष्या गरेर चाहिँ तपाईँलाई मान्छेलाई एउटा तपाईँ हामी पो अलिक पढिरहेका छौँ
कसैले कमाएको सम्पत्ति कसैलाई दिनु होइन, कसरी भन्न सक्नुहुन्छ कसैले चाडपर्व पनि छोड्नुपर्छ भनेर?
होइन, छोड्नेको कुरो होइन, मान्ने मान्ने, तर यसरी सामूहिक रूपमा जुन दिइरहेको छ नि, राज्यले दिन्छ भने सुन्नु होइन, त्यो त राज्यले सबैलाई दिन सक्नु पर्यो नि, राज्यले दिन सक्दैन, त्यसैले युद्ध हुन्छ, त्यसैले लडाइँ हुन्छ, वर्ग विभेदले लडाइँ हुन्छ।
चाडपर्व मनाउनु हुँदैन भनेर जुन सिस्टम वर्षौँदेखि चलिआएको होइन, त्यो ठाउँमा जान पाएन।
तपाईँलाई एउटा
तर यो तार्किक भएन, यो बौद्धिक भएन।
होइन होइन धर्म तपाईँ
त्यसैले धर्म संस्कृति नै छोड्नुपर्छ, धर्म संस्कृति मान्नु भन्दा पनि बन्दलाई समर्थन गर्नुपर्छ भने यो चाहिँ तार्किक होइन यो कुरामा।
होइन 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 धर्म त तपाईँलाई मान्ने नै हो, मैले पनि मान्छु भने नि, मैले अघि नै छातीमा हात राखेर म पनि काहीँ कुनै धर्मसँग निष्ठावान छु, तर मेरो देश रुइरहेको छ, मेरो देशमा आगो लागिरहेको छ होइन, मेरो छिमेकीको घरमा मलामी गइरहेको छ भनेदेखि मैले चाडपर्व मान्नुपर्ने हो।
यो त भावनात्मक कुरा हो, यो भावनात्मक कुरा भयो, यो भावुक कुरा हो
जुन सुन भावुक कुरा होइन, तपाईँलाई विदेशमा सानो ठुलो एउटा देशमा विपत्ति आयो भनेदेखि त्यो देशमा होइन, त्यो देशमा केही पनि गर्दैन।
होइन। हकका लड्नुपर्छ, समर्थन गर्नुपर्छ, देशमा
हेर्नु, हाम्रो देशमा आगो, सुन्नु नि, हाम्रो देशमा लडाइँ भइरहेको छ, हाम्रो देशमा भूकम्प गइरहेको छ भनेदेखि अनि हामी नै चाहिँ उयो नाचेर गाएर हुन्छ।
मेरो प्रश्न सुनिदिनु होला।
हाम्रो देशको त्यो जुन अहिले जो महिलाहरू दिदीबहिनीहरू हुन्थ्यो उहाँहरू त्यो भूकम्प क्षेत्रमा गएर सबैले सामूहिक रूपमा गएको भएदेखि हाम्रो दर र हाम्रो तिज त्यो उत्कृष्ट हुन्थ्यो, विश्व सामु हामी शिर ठाडो पार्थ्यौँ। आज विदेशीसँग हामी चन्दा माग्नु परिरहेको अवस्था छ। त्यो हो क्या स्थिति भनेको? मैले भन्न खोजेको त्यतातिरको स्थिति होइन, चाँडै मान्नु हुँदैन, त्यो नै गर्नु हुँदैन भनेको। जो यहाँनिर साउन्ड सिस्टम लाएर बीसौँ हजार लाखौँ रुपियाँ चाहिँ स्टेज बनाएर गर्नुहुन्थ्यो, उहाँहरू 20 जना 30 जनाको टोलीहरू गएर त्यो भूकम्प क्षेत्रमा गएर अर्थात् आन्दोलनमा गएर तपाईँहरू गएर होइन, हामी होइन, मैले त होइन, म त सुन्नु नि, म त तपाईँलाई अनुरोध गरिरहेछु, कुमारजीहरूसँग बसेर तपाईँहरू चाहिँ अलिकति हामी चाहिँ सिस्टमले जोय भनेर भनिरहेछु, मधेसी जनअधिकार फोरमहरूसँग बसेर अस्ति भर्खर 3 दिन
यो चिज त तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो। यो चिज त अहिले जो आन्दोलन बनाएर बाटो टायर बालिरहेका उनीहरू थोरै समयमा चाहिँ अन्तिममा पूर्वाञ्चलवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा पूर्वाञ्चलवासीलाई नयाँ आउँदै गरेको अहिलेको चाडको हार्दिक शुभकामना र यो देशले जुन संविधान दिन खोजिरहेको छ यो संविधान तपाईँ हामीले चाहे जस्तो संविधान पनि छैन र जो आन्दोलन गरिराख्नु भएको छ संयम भएर शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्दछु र पूर्वाञ्चलमा भएका नेतृत्वहरूलाई यो मेरो कुरा नैतिक रूपमा मेरो व्यक्तिगत कुरा मात्रै पनि होइन, यो सामूहिक कुराहरू हुन्। म जनताको पक्षबाट जनताको कुराहरू बोलिरहेछु। यो पिरमार्काहरू चाँडै निर्माण गर्नको निम्ति र सरकार पक्षलाई वार्ता गर्नको निम्ति अहिले तत्कालीन अवस्था भनेको वार्ता हो र संविधान सभाको जुन संविधान छ, आइरहेको छ संविधान, 72को संविधान, त्यसलाई तत्कालीन पछाडि राख्न र सम्पूर्ण पूर्वाञ्चलवासीहरू चाहिँ अहिले यो आन्दोलनलाई संयम पार्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, हामीसँग आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद एरिना टेलिभिजन लगायत तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नवराज मैनाली, पूर्व लडाकु तथा एकीकृत माओवादी सुनसरी जिल्ला कमिटी सदस्य तथा राजनैतिक विश्लेषक। समय परिस्थितिले जसो माग्छ त्यसै हामी जनताले गर्ने भन्दा बौद्धिकता लगाउँ। के सही हो के गलत हो, को सही मार्गमा जान खोज्दैछ उसलाई समर्थन गरौँ। भोलि आफू लगायत देशकै स्थिति बिग्रन्छ भने कदापि त्यसको साथ नदिउँ। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि एरिना विशेषबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ सन्ध्या।
मेरो सौन्दर्यको अर्को रहस्य न्यू शुभलाभ स्टोर ज्वेलर्स।
खुल्यो खुल्यो खुल्यो। तपाई हामीले सहर विराट चोकमा गोर्खा डिपार्टमेन्ट स्टोर खुलेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू ग्राउन्ड फ्लोरमा खाद्यान्न तथा पेय पदार्थहरू, प्रथम तलामा कस्मेटिक, किचनवेयर, गिफ्ट आइटम र इलेक्ट्रोनिक्सका सामानहरू। दोस्रो तलामा जुत्ता, चप्पल, सुटकेस, ब्ल्याङ्केट, ब्यागहरू र जेन्ट्स तथा लेडिजका रेडिमेड कपडाहरू।
तेस्रो तलामा 17 वर्षसम्मका लागि सम्पूर्ण सामानहरू।
गोर्खा डिपार्टमेन्ट स्टोर, विराट चोक। सम्पर्क 021 545 677।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
भन के हो यो?
काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025 587 520 985.